सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। कसैको धेरै याद आयो भने के गर्ने मित्र? समय जस्तो बलवान केही हुँदैन, यो कुरा हामी सबैलाई थाहा छ। समय निरन्तर आफ्नै गतिमा वेगवान रहन्छ, यो कहिल्यै रोकिँदैन। न यसले एकछिन विश्राम गर्छ, न कसैको अनुरोध र डर धम्कीमा हच्किन्छ यो समय। यसको आफ्नै नियम छ, कोही मानोस् कोही नमानोस्, ऊ आफ्नो नियममा अडिग छ। हो, यही समय अनुसार हाम्रो जिन्दगी पनि परिवर्तन भइरहन्छ। सानो बच्चा ठुलो हुँदै जान्छ, स्कुल जाने हुन्छ, स्कुल सकिन्छ, कलेज लाइफ सुरु हुन्छ, बाहिर पढ्न जान्छ। समयअनुसार सबै फरक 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 हुँदै जान्छ। छोरी मान्छे पनि त्यस्तै ठुली हुन्छ, पढ्ने उमेर पुगेपछि पराई घर जाने, सबै नयाँ नयाँ मित्र, नयाँ नयाँ चरित्र। हो, समय जसरी चल्छ हामी सबैलाई त्यसै गरी चल्नुपर्ने हुन्छ। समयले नै हामीलाई तरुणी बनाउँछ अनि समयले नै हामीलाई पराया मान्छेलाई आफ्नो स्वीकार्न सिकाउँछ। हामी एकछिन रोकिन पाउँदैनौँ, हो, एकैछिन अडिन पाउँदैनौँ। समयसँगै चल्नै पर्छ, समयको गतिलाई स्वीकार्नै पर्छ, समयको वेगलाई मान्नै पर्छ। यसको कुनै पनि विकल्प छैन। समय चक्रसँगै हाम्रो जिन्दगीमा पनि परिवर्तन हुँदै जान्छ। कहिले यस्तो पनि हुन्छ, हामीले कहिल्यै नछोडेको घर, परिवार, आफन्त, इष्ट मित्र मरेपछि सबै छोडेर जानै पर्ने हुन्छ। यो अन्तिम सत्य हो मेरो समादरणीय मित्र। अर्को कस्तो हुन्छ भने हामीले माया गरेको मान्छे हो, माया गरेको मान्छे हुन्छ, जिन्दगी फुलाउने, जिन्दगी फलाउने सपना देखेको मान्छे हुन्छ। कुनै एक्सिडेन्टमा उसको मृत्यु भयो भने यस्तो घटना पनि हामी कहिल्यै बिर्सन सक्दैनौँ। यो सबै सबै कुरा, यो सबै सबै जुन जिन्दगीमा घटना भएर घट्न पुग्छ, हामी कहिल्यै बिर्सन सक्दैनौँ। तर उसको याद बाहेक अरू उसका सम्झना बाहेक अरू सबै गुमिसकेका हुन्छन् हामीबाट। हो, आज म तिनै कुरा गर्दैछु जुन कसैको यादले विचलित छ मन, के गर्ने, बहुत कठिन भइरहेको छ, के गर्ने, आज यही विषयमा म चर्चा गर्न गइरहेको छु। तपाईले ध्यान दिनुहोला र यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गरिदिनुहोला। सँगै मेरो च्यानललाई सब्सक्राइब गरिदिनका लागि पनि म तपाईलाई अनुरोध गर्छु। सबैभन्दा पहिलो कुरा विषय सन्दर्भतिर जोडिए म, घर बाहिर भएका छोराछोरीहरूको याद हुन्छ नि। छोराछोरीको यादले पनि यति विक्षिप्त हुन्छ बाबु आमाको मन। सबैभन्दा पहिलो विषय म यहाँनिर उठाउँछु, घर बाहिर भएका छोराछोरीहरूको याद। सबैभन्दा पहिले कुरा गरौँ बच्चा। बच्चा ठुलो भएपछि पढ्न बाहिर पठाउनु पर्ने हुन्छ। त्यो बेला बाबा आमालाई यति धेरै गाह्रो हुन्छ, मेरो बच्चा कसरी बस्छ, बेचारा ऊ के खान्छ होला, यो गर्न आउँदैन, त्यो गर्न आउँदैन। बाबा आमाका 10 थरीका कुरा दिमागमा खेल्छ। यति बेला बाबा आमालाई सबैभन्दा पहिला त बोल्ड हुन जरुरी छ। आफूले आफूलाई यो बेलामा मजबुत बनाउन जरुरी छ। यो सोच्न पर्छ कि हामीले राम्रो शिक्षा दीक्षा लिन पठाएका हौँ, ठुलो मान्छे बन्न पठाएका हौँ भनेर आफ्नो मनलाई बलियो बनाउन जरुरी हुन्छ। यति बेला भिडियो कल गरेर, फोन गरेर बच्चाको अगाडि धेरै इमोसनल बन्ने र रुने काम फेरि गर्नु हुँदैन है। विशेष चिन्ता आमालाई हुन्छ। आमालाई विशेष चिन्ता हुने हुँदा आमाले एउटा चार्ट बनाउन जरुरी छ। जस्तै 1 वर्ष, 2 वर्ष, कति वर्षको लागि गएको हो बच्चा, वर्ष दिन गर्न सुरु गर्नुहोस्, धेरै बेर लाग्दैन। चाडपर्व आउँदा छुट्टीको बेला नबहकिनुहोस् बच्चा बच्चीसँग, मन बलियो बनाउनुहोस्। हातमा अथवा प्रत्येक हातमा फोन छ, भिडियो कलमा रमाउनुहोस्, तर ज्यादा इमोसनल भएर, ज्यादा मनोबल गिराएर याद गर्ने काम चाहिँ नगर्नुहोस्। यो कुराले फेरि अर्को परिणाम निस्कन सक्छ। आफूलाई आत्मविश्वास जागृत गर्नुहोस्। धेरै सन्तानको माया अगाध हुन्छ, साँच्चीकै व्याख्या गर्न नसकिने हुन्छ सन्तानको माया। बच्चाको अगाडि इमोसनल भएर रोइदिनु भयो भने दुईटा कुरा हुन्छ। एउटा, बच्चाको मन पनि अतालिन्छ र अर्को कुरा उनीहरू आफूले गल्ती गर्दा डर मान्दैनन्। यो कुरालाई पनि बुझ्नुपर्छ। केही डिस्टेन्सहरू पनि राख्नुपर्ने हुन्छ। अर्को नम्बर, अब अर्को कुरा, आफ्नो बालापनको साथी, कहिले नछुट्टिएको साथी, सँगै खाए खेले हुर्किएको पढे लेखेको साथी, अब आफ्नो आफ्नो जागिरको कामको कारणले, पढाइको कारणले आफ्नो जिन्दगीका अथवा क्यारियर बनाउने मामलामा छुट्नुपर्ने भयो। अब के गर्ने? बच्चादेखि हरेक पाइ पाइ कुराले याद दिलाउँछ कि उसँग छुट्टिन नपरोस् भन्छ मन। सबैभन्दा पहिले त एकअर्कामा स्ट्रङ बन्नु पर्यो। हामी सधैँको लागि छुट्टिएको कहाँ हो र? करियरको लागि पो त। हाम्रो शरीर टाढा भए पनि मन टाढा हुँदैन, यसरी सोच्नु पर्यो। फोन छ हात हातमा, सोसियल मिडिया छ साथमा, हामी यो माध्यमबाट जोडिन सक्छौँ भनेर सोच्नु पर्यो। यसरी सकारात्मक सोच राखेर आफैले अगाडि बढ्नुपर्छ, आफैलाई बिजी राख्नुपर्छ। यो बिजी राखेर पनि समाधान गर्न सक्छौँ हामी। तर उसको यादमा कुलतलाई कतिले प्रयोग गरिरहेका हुन्छन्, कुलतलाई अँगालेका हुन्छन्। यस्ता कुलतमा फस्नुको सट्टा बरु नयाँ नयाँ साथी बनाउनुहोस्, नयाँ कुरा सिक्नुहोस्, त्योबाट पनि उसको याद कम हुन सक्छ। बुझ्नुभयो नि? यी कुराहरूलाई पनि तपाईँले सकारात्मक रूपमा लिनुहोस्। अर्को नम्बर, त्यस्तै कोही हाम्रो परिवारको प्यारो मान्छे बित्यो, मर्यो, प्यारो मान्छेलाई गुमायौँ हामीले। हामी त्यसलाई यति सम्झन्छौँ, यति सम्झन्छौँ कि दिनरात मिस गरिरहेका हुन्छौँ। उसले खाएको, उसले बोलेको पल पलका कुराले चिथोर्छन् हामीलाई। हो, यहाँनिर बस्नुहुन्थ्यो, यहाँनिर सुत्नुहुन्थ्यो, आँखा पानी पानी हुन्छन् हाम्रा। सबैभन्दा पहिले हामीले के बुझौँ भने मृत्यु कसैको वशमा छैन र अमर कोही पनि छैन। सबैलाई एक दिन त्यही बाटो जानुपर्छ। चाँडो र ढिलो मात्र हो भनेर हामी स्ट्रङ बनौँ, बरु उहाँका अधुरा सपना हामीले पुरा गरिदिने कोसिस गरौँ। यसलाई स्वीकार्नै पर्छ हामीले। यादले बहुतै सताउँदा बरु डाको छोडेर रुौँ, मन हलुका हुन्छ। तर मनमा त्यही कुरालाई नगुम्साइराख्नुहोस्, गुम्साएर नराख्नुहोस्। ईश्वरको दैलो खोलेर जाने मान्छेका कुरा गर्नुहोस्, बरु सँगै परिवारका सदस्य, बाँकी सदस्य बसेर यस्तो थियो, उस्तो थियो, यो गर्थ्यो, त्यो गर्थ्यो, यो गर्नुहुन्थ्यो, त्यो गर्नुहुन्थ्यो, यसो गर्दा मन हल्का हुन्छ। तर जसरी पनि हामीले पोजिटिभ सोच्नै पर्छ, जसको कुनै विकल्प छैन। समय जति बलवान केही कुरा पनि छैन, केही छैन समय जति बलवान। सबै कुरा बिस्तारै बिस्तारै समयसँगै ठिक हुन्छ भनेर स्वीकार्नुपर्छ, नत्र यसले कुनै फाइदा दिँदैन, नोक्सान मात्रै बेहोर्नु पर्ने हुन्छ। यसलाई हामीले स्वीकार्नै पर्छ मेरो समादरणीय मित्र। यसरी बुझौँ, यसरी मनलाई बलियो बनाऊ। अब अर्को नम्बरमा हामीले जीवनमा यस्ता व्यक्तिलाई पनि बिर्सन सक्दैनौँ कि जोसँग हाम्रो धेरै राम्रो सम्बन्ध थियो। पहिले सँगै बस्ने, सँगै खाने, सँगै रमाइलो गर्ने गर्थ्यौँ। माया बसेको थियो उसँग, साँच्चै गहिरो प्रेम थियो उसँग। तर अफसोस उसले धोका दिएर गयो। त्यो कुरालाई चाहेर पनि बिर्सन सकिँदैन नि। ऊ मुटुमा बसेको थियो, ऊ दिलमा बसेको थियो, ऊ दिमागमा बसेको छ। अब यस्तो भयो भने के गर्ने? यस्तो अवस्थामा पनि तपाईँ सबैभन्दा पहिले स्ट्रङ हुन जरुरी छ। मन बलियो बनाउनुहोस्, मुटुलाई बलियो गर्नुहोस्। जस्तो उसको फोन नम्बर तपाईँको मोबाइलमा सेभ छ भने ब्लक गरिदिनुहोस्। सामाजिक सञ्जालमा ऊ फ्रेन्ड छ भने त्यहाँबाट पनि हटाइदिनुहोस् उसलाई। उसको बारेमा कुरा गरिरहने तपाईँको अर्को कुनै साथी छ भने उसलाई क्लियर गरिदिनुहोस् कि उसको कुरै नगर, कि मसँगको दोस्ती भुलिदे। यसरी उसलाई सम्झाउनुहोस्, यसरी आफ्नो मनलाई सम्झाउनुहोस्। बुझ्नुभयो नि? सबैभन्दा सजिलो उपाय हो। हाम्रो दिमाग कम्प्युटर होइन, चाहेको कुरा राख्ने र नचाहेको कुरा डिलिट गर्ने। भन्न सजिलो छ तर बिर्सन बहुत कठिन छ। धोकेबाजलाई बिर्सन सबैभन्दा सजिलो उपाय सिकाउँछु म। जसले तपाईँलाई धोका दियो नि, उसका नराम्रा कुराहरू दिमागमा ल्याउनुहोस्। उसले के के गरेको थियो तपाईँसँगै हुँदा, कहाँ कहाँबाट तपाईँको चित्त दुखाएको थियो, कुन कुन कुरा गरेर कुन कुन कारणले तपाईँलाई हर्ट गरेको थियो, सबै कुरा दिमागमा ल्याउनुहोस्। मलाई यो गरेको थियो, त्यो गरेको थियो, यति पर्खाएर ऊ आएन, यसरी झुट बोल्यो, मलाई यसरी ढाँट्यो। उसले जे जे कारणले तपाईँलाई पीडा दिएको थियो, उसँग रहँदा तपाईँसँग जे जे कुराहरूको चित्त दुखेको थियो, त्यो कुरा दिमागमा ल्याउनुहोस् र बिर्सिदिनुहोस् उसका यादहरू। बिस्तारै बिस्तारै उसँग भएका, उसँग छँदाका नेगेटिभ पोइन्टहरूलाई मात्रै तपाईँ दिमागमा ल्याउनु भयो भने ऊप्रति बिस्तारै घृणा पैदा भएर हुन थाल्छ। यसरी बिर्सन सकिन्छ उसलाई। मैले अघि भने भन्न त सजिलो छ, कम्प्युटर होइन हाम्रो दिमाग, कम्प्युटर होइन हाम्रो मन।
बिर्सन गाह्रो छ, तर यसरी बिर्सनुस् जसलाई बिर्सनै पर्छ। बिर्सनुको कुनै विकल्प छैन। धोकेबाजलाई बिर्सने सबैभन्दा सजिलो उपाय यही नै हो कि जसले तपाईलाई धोका दियो उसका नराम्रा कुराहरू, उसका नराम्रा पक्षहरू दिमागमा ल्याउनुस्। मलाई यो गरेको थियो, त्यो गरेको थियो, मलाई के के गरेको थियो उसले, ती कुराहरू जब तपाईँ दिमागमा ल्याउनुहुन्छ नि, ल्याउन थाल्नुहुन्छ नि, अनि त्यसपछि ऊप्रति तपाईँको घृणा पैदा हुन्छ। त्यही घृणाले तपाईँलाई बिर्सन सघाउँछ। सबैभन्दा उत्तम र सबैभन्दा श्रेष्ठ उपाय भनेकै यही हो। यसरी कसैको यादमा तडपिएर, कसैको यादमा आफूलाई बर्बाद गर्नेतर्फ कोही पनि नलाग्नु। समय जस्तो बलवान केही छैन। समयसँगै बिस्तारै सबै ठिक हुँदै जान्छ। आज मैले यो भिडियोमा चर्चा गर्न खोजेको प्रसङ्ग यही नै हो। तपाईँको कुनै दुविधा छ, यो सामग्रीमा प्रस्तुत गरेको कुनै सन्दर्भ अथवा कुनै विषयहरूप्रति तपाईँको आपत्ति छ अथवा तपाईँको मनमा जागेका विचारका विराट मौलाहरू कमेन्ट बक्समा तपाईँले लेख्न नछुटाउनुहोला। तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्। लाइक, कमेन्ट र सेयरको अपेक्षा राख्छु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुनेछ। म अर्को भिडियोमा तपाईँलाई फेरि अर्को विषयवस्तु बोकेर जरुर भेट्न आउनेछु। तपाईँको साथको अपेक्षा राख्दै छुट्ने अनुमति माग्छु। जदौ। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।